नेपाली कांग्रेसको आन्तरिक विवाद समाधान हुनुको सट्टा झन्झन गहिरिँदै गएको छ। महाधिवेशनको विषयमा छेडिएको बहस कहिले अन्त्य होला भन्न सकिहाल्ने अवस्था छैन। महाधिवेशनको मितिमा संस्थापन र इतर समूहबीच सहमति जुट्न नसक्दा गत असोज 28 गतेदेखि सुरु भएको केन्द्रीय समितिको बैठक समेत निष्कर्षमा पुग्ने छाँटकाँट देखिएको छैन। केन्द्रीय समितिको निर्णायक बैठक समेत पटक पटक सर्दै आएको छ। यता गत शनिबार मात्रै पनि महाधिवेशनको मितिबारे टुङ्गो लगाउन बसेको बैठकले चुनावमा जाने औपचारिक निर्णय गर्दै 11 गते बस्ने गरी स्थगित गरिएको थियो। तर अन्तिम समयमा आएर बिहिबार बस्ने भनेको बैठक समेत पुनः शुक्रबारसम्मका लागि सारिएको छ। बिहिबार बस्ने भनिएको बैठक सारिनुको मुख्य कारण पनि महाधिवेशनको मितिबारे सहमति जुट्न नसक्नु नै रहेको नेताहरूले बताएका छन्।
निर्णय अहिलेसम्म हुन नसकेकोमा हामी सबै जिम्मेवार छौँ वास्तवमा। त्यसमा खास गरेर यो पदाधिकारीहरूको ड्युटी हुन्छ निर्णय गर्ने गराउनेमा, र केही पदाधिकारीहरू निर्वाचनभन्दा पहिले महाधिवेशन गर्नुपर्छ भन्नेमा नै उहाँहरू अडान छ, त्यस कारणले निर्णय हुन बाधा भएको हो।
अर्कोतिर संस्थापन र इतर समूहबीच महाधिवेशनको मितिबारे सहमति जुट्न नसक्दा त्यसले पार्टीमा व्यापक ध्रुवीकरण समेत निम्ताउँदै गएको छ। पछिल्लो समय तीव्र बनेको गुटगत भेलाले समेत पार्टीको आन्तरिक असन्तुष्टि छताछुल्ल हुने गरेको छ। अर्को पक्षलाई असफल पार्न नेताहरू अनेक रणनीतिमा लागेका छन्। इतर पक्षका नेता तथा पार्टीका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले महाधिवेशनको विषय अल्झाइरहे आफूहरूले राजीनामा दिने चेतावनी दिएका थिए। तर कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पनि महामन्त्रीहरूको रणनीतिलाई काउन्टर दिने गरी पार्टीभित्र विवाद ल्याउने प्रस्ताव ल्याउन परेमा भूमिकाबाटै अलग्गिने चेतावनी दिएका छन्। महामन्त्री थापा भने पार्टीभित्र महाधिवेशनको विषयमा नभएर दुईवटा विचारबीच अन्तरसङ्घर्ष चलिरहेको दावी गर्छन्। उनले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनलाई बिर्सिएर आगामी चुनावमा यथास्थितिमा जानुपर्ने विचार राख्नेहरूसँग आफूहरूको वैचारिक द्वन्द्व रहेको बताएका छन्। उनले आफूसहित अर्का महामन्त्री विश्वप्रकाश शर्मा सहितका नेताहरूले पार्टी सुधारको पक्षमा आवाज उठाएको र त्यसबाट आफूहरू पछि नहट्ने बताएका छन्।
मुख्य कुरा भनेको नेपाली कङ्ग्रेस पार्टीभित्र अहिले दुईटा विचारको बिचमा एउटा सङ्घर्ष चलिरहेको छ। त्यो विचारको सङ्घर्ष के हो त्यसलाई चाहिँ हेरिदिनुपर्छ। एक थरी साथीहरूको कुरा के छ, जे भइरहेको छ ठिक छ, 23-24 गते घटना भयो त्यसलाई अब बिर्सौँ, अब 84को चुनाव आउन लागेको थियो, चुनाव अगाडि सर्यो, 82मा इलेक्सन आयो, इलेक्सनमा जाउँ, भोट मागौँ, इलेक्सन लडौँ, चुनाव जितौँ। म यसलाई राइट रङ केही भन्दिनँ, तर विश्वप्रकाश शर्मा म लगायतका साथीहरूले यो बिचमा हामीले यति धेरै पार्टीको साथीहरूसँग कुराकानी गऱ्यौँ, पार्टीभन्दा बाहिर बसेको मानिसहरूको कुराकानी सुन्यौँ, कति टेलिफोनहरूमा कुरा आएको छ, मेसेजहरू आएको छ। यो सबै कुराबाट हामीले पाएको कुरा के हो भने 23 र 24 गतेको घटनाहरू त्यसको छुट्टै छलफल होला, तर हामी नेपाली कङ्ग्रेस जस्तो हाम्रो पार्टीको लागि एउटा मेसेज के हो भने स्टप, तिमीहरू जसरी चलिरहेको थियौ ठिक छैन।
कांग्रेसभित्रको यो हदसम्मको असन्तुष्टिले कतै पार्टी विभाजनकै तहमा जाने होइन भन्ने आशंका समेत पैदा भएको छ। असहमतिको मुख्य जड रहेको महाधिवेशनको विषयलाई लिएर नेताहरू एकअर्काको विरुद्धमा आरोप प्रत्यारोपमै उत्रिने गरेका छन्। विशेष महाधिवेशन पक्षधरहरूले बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै पार्टी नेतृत्वले विधान अनुसार आफूहरूले गरेको मागलाई व्यवस्था गरेको आरोप लगाएको छ। यता पार्टीभित्र देखिएको समस्याको बारे छलफल गर्न निवर्तमान सभापति शेरबहादुर देउवाले आफू निकट नेताहरूसँग बिहिबार मात्रै छलफल गरेका छन्। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।